हुने सर मेम उहाँहरूको सम्पूर्ण परिवारलाई म यहीँबाट मेरो शिर झुकेर नमन व्यक्त गर्न चाहन्छु। यहाँ हुने सर मेम चारैजना सर मेमलाई मेरो शिर झुकेर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको सन्तानहरूलाई नि मेरो शिर झुकेर नमन व्यक्त गर्न चाहन्छु। मैले परमेश्वर चिने मेरो नानीको कारणले। मेरो नानी विदेशमा हुनुहुन्छ। पहिला संसारमा हुँदाखेरि एकदमै नानी 20, 18, 19 वर्षको मान्छे जम्मा 35, 30, 35 किलोको थियो भने अहिले परमेश्वर पितालाई माग्दाखेरि मैले माग्दाखेरि अहिले 65, 60, 65 किलोको बनाइदिनु भएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। अनि मेरो घरमा अहिले त नानी एकदमै राम्रो भइरहेछ। अनि अस्ति नानी पुसमा आउनुभएको थियो, जाउँ न महिमामा भनेको मान्नु भएन। अनि यहाँ जाउँ नानी भनेको मान्नु भएन। अनि के भन्छ, एक दिन त उहाँलाई पनि ल्याउनुहुन्छ, परमेश्वरले ल्याउनुहुन्छ, पक्कै ल्याउनुहुन्छ। अहिले त अब उसले अब बुझेको छैन यहाँ कस्तो भनेर बुझेको छैन। परमेश्वर पिता जे भनी उहाँलाई राम्रोसँग राख्नु भएको छ। अनि मेरो घर परिवारमा सबै राम्रो छ एकदमै। म गङ्गा मेमको के भन्छ गवाई सुन्थेँ, मेम हजुरको गवाई सुन्थेँ, उहाँको नि सर हजुरले घरमा रक्सी खाएर यस्तो भएको भन्नुहुन्थ्यो एकदमै। अनि मेरो पनि त्यस्तै थियो, घरमा आधी घन्टा बस्यो भने नि घरमा बस्दाखेरि पनि के गर्न बसिस्, कस्तो बसिस् भनेर एकदमै थियो। अहिले त 50 रुपियाँ गोजीमा हुँदाखेरि पनि यो सिद्ध्याउनै पर्ने, रक्सी खाएर सिद्ध्याउनै पर्ने होइन भने झगडा पनि त्यस्तो हुन्थ्यो। अहिले त पिताले त्यो पनि हजुरले छोडाइदिनु भएको छ पिता, त्यसमा पनि हजुरलाई धन्यवाद गर्छु यसो मसीमा। त्यस्तो हुँदा हुँदै मेरो बाबुको पसल थियो, 2-3 लाख जतिको पसल, त्यस्तै अब त्यस शैतानले गर्दा होला सायद अब त्यो पसल पनि त्यत्तिकै डुब्यो, अहिले डुब्यो। बाबु अब त्यत्तिकै बसिरहेछ। अहिले जापानिज भाषा पढ्छु भनेर जापानिज भाषा पढेको थियो। जापानिज भाषाको चाहिँ नाम निस्किसकेको त्यो सबै त्यो के कार्ड हो बनाइसकेको थियो, त्यो कार्ड बनाइसकेको थियो। अनि फेरि पछि अनि मिलेन त्यो के भन्छ त्यो सरै त्यहाँ भागेर जानुभयो, त्यो ठाउँै छोडेर जानुभयो पैसा सैसा लिएर। अनि पछि अनि सरलाई चिनेको थियो, त्यो सरलाई फोन गरेर बोलाउँदाखेरि भन्दाखेरि सर के हो त, बाबुको मिलिसकेको पनि मिलेन, के भयो त भनेर भन्दाखेरि अनि सकेन म्याम, हामीले अहिले त्यो ठाउँै छोडेर जान लागेको, अहिले सकेन भनेर भन्नुभयो। पैसा दिन नि सक्दिनँ त्यसो भन्नुभयो। अनि पिता धन्यवाद भनेर म घरमा फर्केको थिएँ, पैसा दिन नि म सक्दिनँ भन्नुभयो सरले। अनि पिता धन्यवाद, अब नसक्ने भए त के गर्ने त भनेर फर्काएको थिएँ। भोलिपल्टै सक्दिनँ भनेको पैसा पर्सिपल्ट त बाबुको त्यो मोबाइलमा त्यो ऊ मागेर पैसा हालिदिनु भएछ होइन। यसमा पनि पितालाई धन्यवाद। अनि मेरो बहिनीको चाहिँ 14 वर्षसम्म बच्चा भएको थिएन। अनि बहिनीलाई नै यहीँ जुटाइदिएको थिएँ मैले, पिताको राज्यमा जुटाइदिएको थिएँ। अनि उसले पनि 14 वर्ष पछाडि बाबु भएको थियो। बाबुलाई चाहिँ अनि एकदमै पाएको एक महिना 1.5 महिना पछाडि त्यो घाँटीको नसा, सास फेर्ने नसै सुकेको छ भनेर डक्टरले भन्नुभएको थियो। अनि मैले पिता हजुरले दिएको सन्तान हो, त्यो छोरालाई त केही पनि हुनुहुन्न, तपाईँको राज्यमा तपाईँको महिमा गरेर हिँड्ने छोरा बनाउनुपर्छ, केही हुनुहुन्न है पिता भनेर त्यो दिन मागेर सुतेको थियो। त भोलिपल्ट त्यो राति सपनामा मेरो हातद्वारा, मेरो हातभन्दा नि परमेश्वरको हातद्वारा त्यो बाबुको त घाँटीबाट काँटी र त्यो फलामको यत्रो लामो लामो फलामको ऊ निकालिदिएर दिसा, फलामको रडहरू निकालेको थियो। त्यहाँदेखि अहिलेसम्म 2 वर्ष भइसक्यो, केही पनि भएको छैन। यसमा पनि पितालाई धन्यवाद। अनि अहिले चाहिँ बाबुमा अलिकति समस्या आइरहेछ, त्यो पनि पिताले ठिक पार्नु भइसक्यो भन्न चाहन्छु यहीँबाट। पिता अहिलेसम्म जे पनि अनि अस्ति बाबु अब जापान जान्छु भनेको मान्छे अब थाहा नै नपाइकन एउटा बुहारी लिएर आएछ। बुहारी लिएर आउँदाखेरि अब उनीहरू मन परेर लिएर आएको बुहारी पछि लास्टमा त त्यो नानी अब छोडेर जाँदै नछाड्ने भनेर भन्छ। अनि बाबुले चाहिँ अनि तँलाई राख्दै राख्दैन, त आफ्नै घरमा जा भनेर भन्छ। अनि परमेश्वरलाई भनेर के हो त बाबु, यिनीहरूको मिलाइदिनु है भनेर भनेको थियो। मिलाउनु त मिलाइदिइसक्नु भयो, यहीँबाट भन्न चाहन्छु। अनि अहिले चाहिँ अलि त्यस्तो नराम्रो गरेको छैन, राम्रै गरेको छ। अनि त्यो भाषा पढ्न चाहिँ मैले पढिरहेको मान्छे अर्को ठाउँमा पढ त बाबु भनेर भर्ना गर्दै थियो। अनि फेरि पढिरहेको मान्छे अहिले चाहिँ एक महिना 2 महिना जति भयो जाँदै नजाने, अनि बाहिर बाहिर हिँड्ने, अनि एक्लै साथी भए पनि एक्लै हिँड्ने, नभए पनि एक्लै हिँड्ने भइरहेछ। पिता सबैजना हजुरहरूले सबैजनाले प्रार्थना गरिदिनु, त्यो पनि हजुरहरूले ठिक पारिसक्नुभयो भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। हस् त, नमस्ते।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर परमपितालाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। पोखरामा रहनु भए ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सिकाउनु हुने परमेश्वर पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्यामलाई ईश्वरको भरिपूर्ण आशिष र टाढादेखि नम्र नमन भन्न चाहन्छु। आफूले त उद्धार पाए पाए, अब अरूले पनि उद्धार गर्नु पर्छ भनेर महिमा खोलेर सब बस्नुहुने हाम्रो राजु श्रेष्ठ सरलाई पनि, हेमा मिसलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन। ईश्वरको सन्तानमा आएर उद्धार सुधार पाइन्छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरको सन्तानहरूलाई, लिडर सर म्यामहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नम्र नमन। अब म मेरो गवाई भन्नु गइरहेको छु। मेरो पहिला गवाई त हजुरहरूले सुन्नु भइसक्यो, यो चाहिँ मेरो अहिलेको भर्खरको गवाई हो। डाक्टरको मुख भएर शैतानले एमआरआई गरेर रिपोर्ट हेर्दाखेरि डाक्टरको मुख भएर शैतानले के भन्यो भन्दा नानीको ट्युमर बढाए जस्तो छ, अब अपरेसन गर्नुपर्छ भनेर भनेको थियो। डक्टरले त भर्ना पनि गर्ने भनेर भनिसकेको थियो, तर मम्मी र मेरो विश्वास थियो हामीलाई परमेश्वरले दुःखमा दलदलमा फस्नु दिनुहुन्न भनेर हामी विश्वासमा थियो। अनि घर आएर पनि अनि भोलिपल्ट फेरि अङ्कल बुझ्न जानुभयो। जानुहुँदाखेरि अपरेसन गर्नु पर्दैन नानीको, रेडिएसन गर्नुपर्छ भनेर भन्नुभएको छ। अब त्यो पनि गर्नु नपर्ने बनाइदिनु भएछ। ईश्वरलाई धन्यवाद गर्छु म गोरु मसीको नाममा। हजुर, यति भन्दा मेरो गवाई सिद्धिन्छ। हजुर, गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुर सम्पूर्णमा दबाई भइसक्यो भन्दै हजुर उज्यालो हुन चाहन्छु। धन्यवाद।
ईश्वरको भरिपूर्ण आशिष परिरहोस् पिता, सबै भन्न आओस्। परमेश्वर धन्यवाद गर्छु। सर्वशक्ति परमेश्वर पिता हुनुहुन्छ पिता। परमेश्वर पिताले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिता, हे परमात्मा परमेश्वरलाई एकदम यो हार्ट एट्याक जस्तो, मलाई हार्ट एट्याक जस्तो भएर मलाई हतार हतार हस्पिटल कुदाएको अस्ति। आजभोलि त मलाई ठिक भइसक्यो पिता परमात्मा परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पोखरामा हुने मेरो सन्तोली म्याम र प्रकाश सरलाई पनि धन्यवाद। उहाँ मेरो गाउँमा हुने मेरो एउटा नरमाया भन्ने मलाई सबै यो सम्पूर्ण यो परमेश्वरको भरिपूर्ण पारेर मलाई सबै थोक बुझाउने, मलाई गराई चङ्गाई गर्ने, सबै थिनो दिने मान्छेलाई उहाँलाई पनि भरिपूर्ण आशिष परिरहोस्, मेरो धन्यवाद। यहाँ मेरो म आएर पनि यहाँ पनि मेरो प्रकाश सर हेमा म्यामलाई दुईजना मान्छेहरू यामलाई चिन्छु, अरूलाई चिन्दिनँ। उहाँलाईहरूलाई पनि सबैजनालाई मेरो चारैजना अगुवाहरूलाई सबैजनालाई मेरो नमस्कार नमस्कार भन्न चाहन्छु पिता। मैले मेरो छोरीको पनि गवाई छ एउटा सानो छोरीको पनि मरे सकिएँ भनेर अस्ति आएर रोइ कराई गरेर यो भवनमा आएर चिच्चाएर रोएर गरेर गइरहेथेँ। अहिले सबै थोक राम्रो छ, अहिले केही छैन बिमार भनेर चाहिँ भनेको छ। अब केही छैन तिमीलाई, केही छैन यस्तो रोग अब भनेर घाँटी चिरेर मासु पनि झिके, झिक्न चाहिँ झिके पनि राम्रो भयो। बोली आउँदैन भनेको थियो, बोली पनि आयो। अपरेसन गरेर यस्तो घाँटी यो बोल्ने ठाउँमा चिरेको र पनि बोली आउँदैन भनेको थियो, बोली पनि राम्रोसँग आइरहेछ। अनि मेरो गवाई भन्दाखेरि मेरो गवाई त मेरो पीडित भएर म मेरो पहिला मलाई सबैजनाले मलाई गाउँलेहरू सबैजना लागेर मलाई पीडित भएकी थिएँ। मलाई मेरो घरमा पनि नआउने, तेरो घरमा पनि आउँदैन भनेर आउँदैन थिए। तेरो घरमा नि आउँदैनौ, दसैँमा टिका लाउन नि आउँदैनौ। म सबैभन्दा जेठी, 5 भाइको म जेठी बुहारी हौँ। अनि टिका लाउन नि आउँदैन भनेर आउँदैन थिए। नआए नि नआयो, म त यो त म पीडित भएर म मेरो बुढा नि खसे, सबैजना अब त्यस्तो भएर म पीडित भएको मान्छे हुँ। म त यो परमेश्वर त म त कहिल्यै पनि छोड्दिनँ भनेर मैले जितेको जितै गरेर म आएँ। अब त के छोड्ने, अब त म कस्तो पीडित भएर आएको, म त अब त कहिल्यै म परमेश्वर बिना म बाँच्न सक्दिनँ। हे पिता, हे परमात्मा परमेश्वर, म यो परमेश्वर नभई त म त एकछिन पनि बाँच्न सक्दिनँ। परमेश्वर जे भए पनि परमेश्वर, मेरो नाति अलि घमण्डी छ, नाति नातिना दुइटै अलि घमण्डी घमण्डी छन्। पिता परमेश्वरले सबै शान्ति गराइदिउन् पिता परमात्मा परमेश्वरले मेरो नातिलाई नातिनीलाई सबै राम्रो भइसकेको छ पिता, धन्यवाद गर्छु। झन् पहिला त कस्तो कस्तो थिए, अहिले त धेरै राम्रो भइसक्यो। नाति त अलि नातिनी घमण्डी छ, नाति पनि जाउँ भनेको मान्दैन, कहीँ जाउँ आज यहाँ जाउँ भन्यो भने मान्दैन छ। आज चाहिँ बल्ल बल्ल ल्याएको छ रोइ कराई गरेर पनि। अनि रोएँ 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 मैले जाउँ भनेर, अनि बल्ल बल्ल करले ल्याएको छ, आज यहीँ ल्याएको छ। हे परमेश्वर पिता, परमेश्वरले शान्ति गराएर एकदम घमण्डी हराउने बनाए हराइसक्दिनु भएछ पिता, धन्यवाद गर्छु यसो मसीको नाउँमा। मलाई सबै थोकमा सबै खाना लाउन मलाई राम्रो पुगेको छ। म यहाँ आएर बसे पनि मैले सबै थोक उहाँको त्यत्रो बिगारेर आएँ। लाउरी भैँसी पालेका थिएँ, राम्रो राम्रो गाई भैँसी पालेका थिएँ, मैले सबै फालेर आएँ। त्यति गर्दा पनि मलाई हुँदैन होला भनेको थियो। पिताले मलाई यहाँ भरिपूर्ण आशिष दिनुभएछ, सबै भरिपूर्ण भइरहेछ, मलाई खाना लाउन राम्रो पुगिरहेछ, मलाई शान्ति दिएका छन् पिताले, धन्यवाद गर्छु यसो मसीको नाउँमा। हे पिता, हे परमात्मा परमेश्वरले नि हो यो, मलाई अरूले होइन पिता, म अरूतिर ढल्किने छुइनँ पिता, परमेश्वरतिरै हो म। अब कहीँ जाने छैन, जान मर्ने भए पनि परमेश्वरसँग सँगै जाने हो पिता, म अन्त जाने पनि छुइनँ पिता। धन्यवाद गर्छु यसो मसीका नाउँमा। हे पिता, हे परमात्मा परमेश्वरलाई मैले के भन्नु छ र पिता, परमेश्वरले मलाई सबै भरिपूर्ण आशिष दिनुभएछ। यहाँ हुने गवाई भइसक्यो, मेरो गवाईले सबैजनालाई दबाई भइसक्यो, सबैजनालाई भरिपूर्ण आशिष दिइसक्नु भएछ पिताले, धन्यवाद गर्छु यसो मसीको नाउँमा।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद छ पिता यीशु मसीहको नाउँमा। पोखरामा रहने सुशीला म्याम, प्रकाश सर र होल फ्यामिलीलाई यहीँबाट नमस्कार भन्न चाहन्छु पिता। यहाँ मैपी शाहमा राजु श्रेष्ठ सर, हिमा म्याम, होल फ्यामिलीलाई पनि नमस्कार भन्न चाहन्छु। क्यामेरामा म्युजिकमा घले बाबा, बाहिर म्यामहरू सबैलाई नमस्कार भन्न चाहन्छु एकमुठमै। मेरो छोरी स्कुल जाँदाखेरिमा काम्ने छोप्ने ढल्ने दुइटै छोरीहरू त्यस्तो समस्या थियो। झाँक्री धामी झाँक्री कति लगी बिसो भएन। यहाँ मेरो बुवाले चिनाइदिनु भयो पहिला सुरुमा, अनि यहाँ लिएर आएपछि अहिले राम्रो भइरहेको छ पिता। पढाइमा पनि अलिक घटी कमजोरी छ पिता, स्कुलमा लान हुँदैन ढल्ने। तपाईँको छोरीलाई के भएको यो स्कुलबाट फोन आउने पिता, हजुरलाई धन्यवाद छ पिता, यीशु मसीहको नाममा भनेको छु। अनि म्यामले भन्नुहुन्छ तपाईँको छोरीलाई त दिमागमा यस्तो के असर पऱ्यो होला, तपाईँको छोरीलाई लानु न भन्नुहुन्छ। कान्छी छोरीलाई स्कुलबाट निकालिदिनु लाग्नु भएको थियो। मैले गएर म्याम हजुर यो केही होइन, यो समस्या केही होइन पिता, यो हाम्रो यो परमेश्वरले खडा बनाएर राख्नु भइसक्यो पिता, यो केही होइन पिता भनेर भनेको छु। अनि तपाईँको छोरीलाई हामी स्कुल लिन सक्दैन भन्नुभएको थियो। मैले भने केही हुँदैन म्याम भने, अस्ति पनि तपाईँको छोरी यस्तो यस्तो हुन्छ के भएको भन्नुभयो। विश्वास लिन नसकेको हो कि के हो पिता। मेरो दुइटै बच्चाहरूले, ठुलो छोरी पनि त्यस्तै, कान्छी छोरी नि त्यस्तै पिता। आजदेखिबाट यहीँबाट घोषणा गर्दैछु पिता, यो समस्या जति सबै मसीमा हट गराइसक्नुभयो पिता। हजुरलाई अनि बिन्ती धन्यवाद छ पिता। यीशु मसीहको नाउँमा आजदेखिबाट पढ्नलाई पनि ट्यालेन्ट बनाइदिइसक्नुभयो। एक्लै दुब्लो हिँड्नुपर्छ हजुरको छोराछोरी पिता, म पनि अब जबमा हिँड्नुपर्छ। आजदेखिबाट छोप्ने काम्ने सबै मसीमा हट गराइसक्नुभयो पिता भन्दैछु पिता। अनि मेरो बहिनी उता बाहिर हुनुहुन्छ, मेरो बहिनीको पनि पाठे घरमा समस्या देखेको छ अरे पिता। यहीँबाट घोषणा गर्दै जान्छु, मसीमा हट गराइसक्नुभयो। त हामी भाटामा त हामीसँग त जुट्न सक्नु भएको छैन, अर्कै संसारिकमा हुनुहुन्छ। मैले सामान उठाएर लिएर आएको छु पिता, आज म सामान बुझाउने छु, त्यो पनि मसीमा हट गराइदिइसक्नुभयो पिता। त्यो छैन, अबदेखिबाट केही छैन पिता। अबदेखिबाट छोप्ने काप्ने पनि सबै मसीमा हट गराइसक्नुभयो। आजदेखिबाट पढ्नलाई पनि ट्यालेन्ट बनाइसक्नुभयो। मेरो पहिला गवाई हो, मलाई डर लागिरहेको छ, मेरो आत्मामा डर बेसरी चलिरहन्छ, यो आत्मामा डर पनि मसीमा हट गराइसक्नुभयो भन्न चाहन्छु पिता। हजुरलाई धन्यवाद छ पिता। आजको सञ्चालन गर्ने म्यामलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ पिता। मेरो गवाईले हजुरलाई सम्पूर्णलाई दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। हस्त नमस्कार।
ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुर जगतको मालिक हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर पोखरामा हुनुहुने सर, म परमेश्वरको सन्तान भएको 4 वर्षको सन्तान भएको छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा म परमेश्वरको सन्तान भएको मेरो परिवारमा म मात्रै हो। पितालाई धन्यवाद गर्छु। पिता पोखरामा हुनुहुने सर म्याम सम्पूर्णलाई, मैत्री शाखामा हुनुहुने सर म्याम सम्पूर्णलाई ग्रहण गरिदिनु हुने म्यामजीलाई, सुसमाचार सुनाउने बुहारीलाई, गेटमा काउन्टरमा क्यामेरामा वाद्यवादनमा रहनुहुने सर म्याम सम्पूर्णलाई, ईश्वरको आत्मिक जनहरू सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहनु भन्न चाहन्छु। पिता परमेश्वर मलाई परमेश्वरले दिनुभएको गवाई भन्नलाई परमेश्वरले आज चुन्नुभयो फेरि, अनि मलाई खुसी लागेको छ पिता परमेश्वर तपाईँलाई चिन्न पाउँदाखेरि। पिता मलाई पहिला आउँदाखेरि त उठाउन र बसाउन पर्ने थियो भने आज परमेश्वरले जहाँ पनि दौडिन सक्ने ईश्वर पिताले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता हिजोको एउटा गवाई भन्दैछु पिता, यो हिजो दिन दिउँसो त यो छाती दुखेर मलाई सुत्दा यसो पल्टिँदा पनि फर्किन ओर्किन फर्किन नहुने बनाएको थियो। पिता परमेश्वर मैले प्रार्थना गरेर अनि अन्य अवस्था गर्दा गर्दै परमेश्वरले आज मलाई यो चल्न सक्ने, यो छाती नदुख्ने, निको छाती दुखेको सबै समस्यालाई निको बनाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता अब मेरो यो पाइताला पोलेकै छैन पिता परमेश्वर, अब यो आजबाट ठिक शीतल बनाइसक्नुभयो पिता। जति पनि मेरो शरीरमा भएका सारा समस्या पिता परमेश्वरले निको बनाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता मेरो छोरीहरूको घर परिवारमा पनि ईश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नु भएको छ। पिता परमेश्वरलाई धन्यवाद गर्छु। एउटा अब के अरे भजन भन्दैछु पिता। हिजो ईश्वर हिजो ईश्वर आज नचिन्दा साथमा हुन्थ्यो आँसु दिन र रातमा। हिजो ईश्वर आज नचिन्दा साथमा हुन्थ्यो आँसु दिन र रातमा। ईश्वर अर्को एउटा भजन भन्न भ्याउँछु होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा यति नै हो। यस मेरो गवाईले सम्पूर्णलाई दबाई होस्। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा चाहन्छु। पितालाई धन्यवाद।
परमेश्वर पितालाई लाखौँ लाख करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने सुशीला म्यामहरूको समस्त परिवारलाई शिर झुकाएर नम्र नमस्कार गर्छु। यहाँ हुने चारैजना लिडर सरहरूलाई पनि नम्र नमस्कार गर्दछु। मेरो गवाही रहेको छ, मैले धेरै दिनदेखि बाहिर जानको लागि ट्राई गरिरहेको थिएँ, हुँदै हुँदैन, कहिले भन्ने छ, कहिले 1 महिना कहिले 2 महिना भनेर झुलाइरहेको थियो। फेरि यहाँ आएँ, प्रार्थना गरेँ, त्यो दिन गएँ घर, राति पनि गएर प्रार्थना गरेँ कि परमेश्वर होस् है भनेर। पिता नभन्दै त्यसको 3 दिनमा भन्नुभयो उहाँबाट अफर लेटर आइसक्यो भनेर। पिता त्यसको लागि पनि परमेश्वर पिता लाखौँ लाख करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अफर लेटर आएको 3 दिनपछि फेरि भन्नुभयो भिजा आयो भनेर, भिजा आयो, सबै कुरा भइसक्यो। अब बुधबारको दिन फ्लाइट पनि भइसक्यो। परमेश्वर यसमा पनि परमेश्वर पितालाई लाखौँ लाख करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो। धन्यवाद।
धन्यवाद गर्छु यीशु मसीह परम धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। म त केही जान्दिनँ, ईश्वर जान्नुहुनेछ पिता परमात्मा परमेश्वर पिता, तिनै लोकको स्थितिकर्ता ईश्वरलाई धन्यवाद गर्छु। म त हजुरको सन्तान हो पिता परमात्मा, हजुरले सिकाउनुहोस् पिता परमात्मा। पहिलो गवाई हो पिता, म त हजुरले सिकाउनुहोस् पिता, म त केही जान्दिनँ, ईश्वर हजुर जान्नुहुनेछ पिता परमात्मा। पोखरामा हुने सर म्यामलाई पनि ईश्वरको भरपूर्ण आशिष र टाढैबाट भए नमन गर्न चाहन्छु परमात्मा परमेश्वर पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाम पिता। यसै शाखामा हुने सर म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष र टाढैबाट यहीँबाट शिर निवाएर नमन गर्न चाहन्छु ईश्वर पिता। हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। हजुर जान्नुहुनेछ पिता परमात्मा, हजुरले सिकाउनु हुनेछ पिता। म त केही जान्दिनँ, बोल्दै जाँदा घटी कमी भए पनि पिता हजुरले क्षमा दिनुहोस् पिता परमात्मा परमेश्वर पिता। हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। म यसै शाखामा हुने सबैजना लिडर म्यामहरूलाई सरलाई पनि ईश्वरको भरपूर्ण आशिष र टाढै यहीँबाट भए नमन गर्न चाहन्छु ईश्वर हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। सबैजना ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु र यसै शाखामा सबै ईश्वरको महिमा गर्न आउनुहुने ईश्वरको आत्मिक सन्तानहरूलाई पनि ईश्वरको भरपूर्ण आशिष र टाढैबाट यहीँबाट नमन गर्न चाहन्छु ईश्वर हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। ईश्वर म त केही जान्दिनँ ईश्वर पिता, हजुर जान्नुहुनेछ पिता परमात्मा परमेश्वर पिता। गवाई भन्न पर्दा त पिता यो स्टेजमा आएर माइक समाउनु नै ठुलो गवाई हो पिता। म त हजुरको सन्तान हो पिता परमात्मा। यो परमेश्वर नचिन्नुभन्दा अगाडि पहिला मेरो टाउको दुख्ने, रिहाँटा लाग्ने, अककी लाग्ने, छटपटी लाग्ने एकदम ठुलो एकदम समस्या थियो। 20 वर्षभन्दा पहिलाको समस्या थियो पिता। त्यो पनि ईश्वरको नाममा हटाइसक्नु भयो पिता परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। ढाड दुख्ने, कमर दुख्ने, खुट्टा छोटो हुने पिता, यो पाठेघरमा क्यान्सर भएको भनेर सबै ट्याग लगाइदिनु भएको थियो पिता। यहाँ आएपछि केही उपचार गर्न नगरिकन प्रेसरको औषधि खानु पर्ने थियो, त्यो पनि विषो बनाउनु भयो। यो घाँटीमा टन्सिल भएको थियो 4-5 वर्षसम्म। मैले तातो पानी खान मात्रै पर्ने, चिसो पानी खान नहुने थियो। तातो पानी तताउन नसकेर कसले आएर तताइदिएला भन्ने अवस्थामा पिता हजुरले चुन्नुभयो पिता परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। हजुरले करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाम पिता परमात्मा। डराइ डराइ पहिला त म एकदम परमेश्वरको ऊ गर्ने मान्छे, परमेश्वरलाई एकदम घृणा गर्ने थिएँ कि, अनि म त हुँदैन यस्तो तिमीहरू गएर हुन्छ र भन्ने थिएँ। मेरो बाबा पनि 9 वर्ष भइसकेको थियो चिनेको, अनि विश्वास नगर्ने होइन, विश्वास गर्छु म जति भने विश्वासै नगर्ने। अनि मेरो बुवा त परमेश्वरमा गएर 20,000 महिना 20,000को औषधि खानुहुन्छ, यहाँ गएर के हुन्छ र भन्ने सोच लाग्थ्यो कि मलाई। अनि पछि सबैजनाले भन्नुभयो, अनि त परमेश्वरमा चिनिस् भने तँलाई राम्रो हुन्छ, त जा भन्नुभयो होइन। त्यो डराइ डराइकन परमेश्वरको सन्तान हुने दिन पनि एकदम डरलाई यो कालो गेटबाट छिर्ने बेलामा एकदम कामेर अनि साथीले समातेर ल्याइदिनु भएको थियो होइन। दिनभरि बस्ने बेलामा म एक सेकेन्ड त बस्न सक्दिनँ, म दिनभरि कसरी बस्छु र भनेर आएको थिएँ, कामी कामिकन आएको थिएँ, साथीले समातेर ल्याइदिनु भएको थियो।
धन्यवाद परमात्मा परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। म त केही जान्दिनँ ईश्वर पिता, हजुर जान्नुहुनेछ, हजुरले उठाउनुहुनेछ भनेर बस्नु, नडरिकन बस्नु है भन्नुभएको थियो साथीले। अनि म त केही जान्दिनँ भनेर एकदम हजुरको सन्तान हो पिता, म पनि आजबाट मलाई पनि उठाइसक्नु भयो भनेर सर हजुरले भन्नुभएको थियो। मलाई त यस्तो विश्व भएको थियो, कुहिएको फोसो नि विश्व भएको थियो मलाई त। अनि हजुरहरूलाई नै हुन्छ, विश्वास गर्नुहोस्, विश्व हुन्छ भन्नुभएको थियो। अनि त्यहाँ कुनामा फोटो थियो, फोटो हेरेर पिता यो फोटो त यस्तो त विश्व भएको छ नि, मेरो त केही पनि रोगै होइन रहेछ, आजबाट मलाई पनि निको बनाइसक्नु भयो भनेर मन बनाएँ कि तर बेलुका घर जाँदा त म त मजाले बोल्न सक्ने, खान सक्ने, उठ्न सक्ने बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता परमात्मा परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। 5-6 महिनासम्म एकदम राम्रो भइरहेको थियो कि त्यहाँदेखि 5-6 महिनापछि एकदम हालत आएको थियो पिता। त्यो पनि मेरो घटी कमी कमजोरी भएर होला, 12-13 वर्ष श्रीमान हराउनु भएको थियो, त्यही पनि परमेश्वर पिताले त्यो पनि सम्पर्कमा ल्याइदिनु भएको थियो पिता। यो ल्याएर राखिदिनु भयो 5-6 महिनासम्म होइन। एकदम त्यो कुरो नमिल्ने, झड पर्ने यताउति हुन्थ्यो पिता। हजुरले जान्नुहुनेछ, म त जान्दिनँ, मेरो भए राख्नुहोस्, मेरो अर्काको भए लानुहोस् पिता, म नराख्नुहोस् है। राम्रो सक्ने मेरो हुन्छ भनेदेखि सदाभरि मेरो हुन्छ भने मसँग राख्नुहोस्, होइन भनेदेखि जुन बाटो आएको थियो त्यही बाटो लानुहोस् है पिता, म त राख्न सक्दिनँ भनेर एकदम मागेर बसेको थिएँ कि हजुर। अनि 5-6 महिनासम्म सँगै राखेँ, तर मैले सकिनँ। अनि जुन बाटो आएको थियो त्यही बाटो जानुहोस्, मलाई अर्कालाई खुसी बनाएर रोएर म खुसी हुनु छैन भनेर पठाइदिएँ पिता। त्यो पनि राम्रो भइरहेको छ, मलाई आनन्द भएको छ कि त्यो गइसकेपछि एकदम गाह्रो भएको छ, टाउको दुख्ने, रिँगाटा लाग्ने, एकदम बोलेपछि गाह्रो हुने थियो, यो बोल्न नहुने थियो, मैले बोल्न पर्ने भयो, बाध्यता बनायो, तर म तिमीलाई राख्न सक्दिनँ जाऊ भनेर बोला पठाइदिएँ होइन। त्यहाँदेखि आनन्द भएको थियो मेरो। आज असारको 4 गते हो, मेरो बुवा बिरामी हुनुभयो, फेरि बुवा पनि ईश्वरको सन्तान हुनुहुन्छ, असारको 4 गते हो। अनि बिरामी भएर ढल्नु भयो, बेहोस भन्नुभयो। अनि म त के भन्नु कसो गर्नु, अब कसलाई भन्न नि नसक्ने, मेरो एकदम आरातेस लाग्यो। अनि परमेश्वरसँग एकदम कनेक्ट भएर 2 घन्टासम्म प्रार्थना गरेँ, आमेन भन्न सक्ने योग्यको त बनाएँ पिता। हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता परमात्मा परमेश्वर पिता। अलि हात गोडा नचल्ने यताउति भइरहेको छ पिता परमात्मा। त्यही दिन पनि फोन गरेर मैले सर हजुरलाई फोन गरेको थिएँ, सर हजुरले उठाउनु भएन कि, अनि रुपिका म्यामले उठाउनु भयो, भइसक्यो म्याम हजुर यस्तो केही हुँदैन अब भइसक्यो भन्नुभएको थियो। तर पनि आउँदाखेरि अनि बा भनेर बोलाउँदा मुन्टो पनि हलाउन नसक्ने हुनुहुन्थ्यो पिता। त्यो पनि अहिले अलि बोल्न सक्ने त हुनुभएको छ, हात गोडा चलेर म टोइलेट जान सक्छु, म बोल्न सक्छु भनेर बोल्न सक्ने योग्यको पनि पिता हजुरले बनाइसक्नु भयो पिता परमात्मा परमेश्वर पिता। हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। अर्को हप्ता आउँदा त मेरो बालाई यो स्टेजमा ल्याउने योग्यको पनि पिता हजुरले बनाइसक्नु भयो पिता। म त केही जान्दिनँ ईश्वर पिता, हजुर जान्नुहुनेछ पिता। बोल्दै जाँदा घटी कमी कमजोरी भयो भने पिता हजुरले जानेर हजुरले एकदम हृदय जाँची जाँची हजुरले एकदम क्षमा दिइसक्नु भयो पिता। म त केही जान्दिनँ ईश्वर हजुर जान्नुहुनेछ पिता परमात्मा। यसै सञ्चालित यसै अहिले सञ्चालन गरिरहने म्यामहरूलाई पनि ईश्वरको भरपूर्ण आशिष र नमन गर्न चाहन्छु ईश्वरलाई।